विशेष गरेर GTA chairman gold cup tournament गत 9 डिसेम्बरदेखि सुरुवात भएर आगामी 23 डिसेम्बरमा यसको अन्तिम खेला हुन गइरहेको छ र यो 6वटा भेन्यूमा भएको थियो। अनि 6वटा भेन्यू मध्येमा आज दार्जिलिङमा फर्स्ट सेमी फाइनल भयो, जसमा इस्ट बेङ्गल क्लब कलकत्ताले जित हासिल गरेर उहाँ फाइनलमा पुगिसकेको छ। र भोलि यहाँ कालिम्पोङको मेला ग्राउन्डमा दोस्रो semi final Mohammedan sporting club अनि ओइल इन्डिया एफसी आसाम माझमा हुँदैछ र दुई टिममा जो जित हासिल गर्छन् उहाँहरू 23 तारिक खेल्ने गर्छन्। र विशेष गरेर म तपाईँहरूको च्यानलको मार्फत सम्पूर्ण कालिम्पोङवासीलाई म हार्दिक बधाई दिन चाहन्छु कि यो 33 वर्ष पश्चात जुन फुटबलको जुन गरिमा फर्केर आएको छ, त्यसको निम्ति जुन सेकेन्ड सेमी फाइनल र फाइनल आयोजना गर्नको निम्ति जुन कालिम्पोङले सौभाग्य पायो, यसको निम्ति म कालिम्पोङवासीलाई हार्दिक बधाई टक्राउन चाहन्छु। र जुन कालिम्पोङको सुनाम छ, जुन कालिम्पोङको एउटा आफ्नो गरिमा छ, आफ्नो परिचय छ, त्यो परिचयलाई अझ यो सेमी फाइनल र फाइनलले अझ उच्च स्थानमा लगेर जान्छ भन्ने म आशावादी छु। अनि साथसाथै तपाईँहरूको च्यानल माध्यमबाट म यो पनि आग्रह गर्न चाहन्छु कि भोलिदेखि हुन गइरहेको 3 दिनसम्म कहीँ यहाँनिर कुनै प्रकारको बाधा सृष्टि नहोस्। सबैले आफ्नो कालिम्पोङलाई सम्झेर, यो ठुलो सौभाग्यलाई सम्झेर कालिम्पोङको नामलाई राख्नको निम्ति कहीँ कतै पनि कुनै प्रकारको अप्रिय घटना नहोस् अनि खेल अवधिमा पनि कहीँनिर बाधा सृष्टि नगरिदियोस्, हामी यही चाहन्छौँ। ताकि यहाँ भोलि अनि 23 तारिक केवल स्थानीय बासिन्दाहरूले मात्र यहाँ त्यसको लाभ उठाउन आएका छैनन्, बाहिरबाट पनि अहिले मैले सुन्दैछु प्राय प्राय होटलहरू बुक भइसकेको रहेछ र उक्त दिन पनि धेरैजना हाम्रो अतिथिहरू बाहिरबाट आउँदैछ, ताकि उहाँहरूले खेलको मनोरञ्जन साथसाथै कालिम्पोङको पनि न्यानो माया पाओस् भन्ने हामी आशा साँधेको छौँ। हामीले जे पनि गर्नुपर्छ अतिथिहरूलाई सत्कार गर्न हामीले जान्नुपर्छ र यहाँ अतिथिहरूलाई सत्कार हामीले दिएका छौँ भने त्यसै पनि हाम्रो गुणगान बाहिर गएर गाउँछ र यो प्रकारले हामीले आयोजन गरेका छौँ। अनि साथसाथै यो फुटबल आयोजन गरेर तपाईँलाई थाहा भएको कुरो हो कि आजभन्दा धेरै वर्ष अगाडि जति बेला Brigade of Gorkhas Gold Cup tournament हुने गर्थ्यो, त्यति बेला म कलेजको स्टुडेन्ट थिएँ, स्कुलको स्टुडेन्ट थिएँ, कलेजको स्टुडेन्ट भएँ। त्यति बेला हाम्रो यहाँ पहाडका खेलाडी दाजुहरू यही गोल्ड कपको माध्यमद्वारा त्यति बेलाका पनि प्रसिद्ध क्लबहरू Aryan club, Mohun Bagan, East Bengal, Mohammedan Sporting आदि आदि क्लबहरूमा उहाँहरू छनौट भएर गएका थिए अनि धेरैवटा क्लबमा खेलेर आएका थिए र त्यो अहिले बिचमा ग्याप भइरहेको छ। अनि साथसाथै जो जति पनि हाम्रो भाइ बहिनीहरू अहिले ठुल्ठुलो क्लबमा खेल्छ उहाँहरूको आफ्नो व्यक्तिगत प्रयासले भइरहेको छ अनि उहाँले भने जस्तो सहयोग हाम्रोबाट पाएको छैन। तर यो टुर्नामेन्टबाट चाहिँ आउँदो हाम्रो भावी नानीहरू, भाइ बहिनीहरू अझ उहाँहरूले पनि ठुलो एउटा प्लेटफर्म पाओस्, अझै बढेर जाओस् भन्न खातिर राखिएको। र यसले केवल फुटबलले केवल हामीलाई मनोरञ्जन मात्रै नदिएर आउने भावी पिँढीलाई पनि उहाँहरूको एउटा क्यारियर बनाउनेमा ठुलो एउटा फराकिलो बाटो बनिन्छ भन्ने म आशा साँचेको छु। र यसोस्ले गर्दाखेरि तपाईँहरू सबैलाई आज भर्खरै मात्रै हामी दार्जिलिङबाट आइपुग्यौँ र तपाईँहरू सबैलाई शुभकामना अनि तपाईँहरूलाई यो पनि निवेदन गर्छौँ, भोलि अनि 23 तारिकको जुन खेल भइरहेको छ त्यसमा तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु।
दाजु, यो कालेबुङमा यो आयोजना गर्नको लागि एउटा यो भेन्यू लेभल कमिटी पनि यहाँनिर गठन गरिएको थियो। कमिटीको जुन प्रकारको तयारी छ, तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो, यो गोल्ड कप लाई एउटा सफल बनाउनको निम्ति सबैको हात रहेको छ। हामीले 6वटै भेन्यूमा भेन्यू कमिटी बनाएको थियौँ। हाम्रो सबै जिटिएको अफिसियल्सहरू यसमा इङ्गेज भइरहेको छ, इन्जिनियर्सहरू इङ्गेज भइरहेको छ। समग्रमा भन्नु हो भने सबैको सहयोगले गर्दाखेरि, किनभने आज यहाँ पनि दार्जिलिङमा पनि सिलगढीमा पनि जो जति पनि प्लेयर्सहरू अफिसियल्सहरू बस्ने छ, होटेल्सहरूले पनि हामीलाई धेरै सहयोग पुऱ्याए, ट्रान्सपोर्टेसनले पनि धेरै सहयोग पुऱ्याए। साथसाथै तपाईँहरू जस्ता मिडियाका साथीहरूले पनि यो कुरोलाई आज हामीले सुन्ने गर्छौँ, सुन्दै पनि छौँ। अल ओभर इन्डियामा एकदम फेमस भएर गएको छ यो टुर्नामेन्ट। त्यसले गर्दा यो मिडियाका साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै दुवै जिल्लाका प्रशासनहरू, पुलिस प्रशासन अनि जिल्ला प्रशासनलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जो जतिले पनि हामीलाई सहयोग पुर्याए, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।